सबैभन्दा कान्छो र सबैभन्दा थोरै माउरी गोला भएको घार निरीक्षण गर्दैछु। भर्खर यो सानो चाका बनाएको रहेछ। माउरीहरू यसरी उडिरहेको छ। नजिक आएर भन्नु नि यहाँ भिडियो बनाइराखेको छु, भिडियोमा सुनिन्छ बल्ल। कर्मी माउरीको बच्चा भने यतापट्टि चाहिँ भाले, ल यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ यो गोलाहरू वृद्धि गर्ने समय भएको कारणले यो भाले कोष पनि चाहिन्छ। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ म घरमै छु र आज चाहिँ मेरो काम चाहिँ घरमै हुनेछ र सँगसँगै केही बेरपछि म माउरी पनि निरीक्षण गर्नेछु र त्यस हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला आकाशमा हल्का बादल लाए तापनि छर्लङ्ग घाम लागिरहेको अवस्था छ। यति बेला फागुन महिना लागेसँगै तापक्रम पनि बढ्दै गइरहेको छ। ल यहाँ देखिराख्नु भएको छ। र आज चाहिँ आमा घरमा नभएको कारणले यो भाँडा माझ्नुपर्ने अवस्था छ। ल यहाँ देखिराख्नु भएको छ, यति धेरै भाँडाहरू छ। अब भन्दा सुरुमा चाहिँ म यो भाँडा माझ्न लागिरहेको छु। यहाँ नजिक आएर भन्नु नि, यहाँ भिडियो बनाइराखेको छु, भिडियोमा सुनिन्छ बल्ल। ल दर्शकबिन, मैले भाँडा माझेर सकिसकेको छु र अब चाहिँ गोरु बाख्रा भैँसीलाई चाहिँ पानीको घाँसको व्यवस्था गर्नुपर्ने हुन्छ। ल उताबाट चाहिँ पर बुढीले हाँस्दै हेरिराख्नु भएको थियो, उता जानुभयो अहिले। ल दर्शकबिन, मैले त्यहाँ घरमा कामहरू सकिसकेको कारणले अब चाहिँ म यता माउरीको चहल पहल के कस्तो छ त म चेक गर्नको लागि म यतापट्टि आइरहेको छु। र यति बेला फागुन महिना लागेसँगै जङ्गलमा चरन स्रोतहरू र तापक्रम पनि बढेको कारणले माउरीहरू यसरी चहल पहल बढेको छ र यसमा चाहिँ सुपरसहित छ। ल यहाँ देखिराख्नु भएको छ। त्यस्तै गरी म यतापट्टि जाँदैछु। ल यता पनि माउरीहरू यसरी उडिरहेको छ। अहिले चाहिँ दिउँसोको समय भएको कारणले माउरीहरू बाहिर यसरी डुलिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ। र यतापट्टि यो थुप्रो देखिराख्नु भएको छ, यो चाहिँ सबै अदुवा हो र म यो देखाउन लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, यसमा पनि यति बेला दिउँसोको समयमा यसरी माउरीहरू उडिरहेको छ र यसमा पनि सुपरसहित छ र मैले सुपरको पार्ट चाहिँ हटाएको छैन।
ल यहाँ देखिराख्नु भएको छ यो सर्लक्कै अदुवा यति धेरै छ। यो अदुवा चाहिँ हामीले यो खाल्टामा भण्डारण गरिन्छ र यो अदुवा भण्डारणको लागि खाल्टा ल यहाँ देखिराख्नु भएको छ। यति बेला दिउँसोको समय भएको कारणले माउरीको चहल पहल चाहिँ राम्रै छ यति बेला। र ल यसमा पनि माउरीको आवत जावत राम्रै छ। ल कुटोहरू लिएर आइरहेको छ। ल यहाँ देखिराख्नु भएको छ। र यति बेला यो फागुन महिना लागेसँगै माउरीमा के कस्ता परिवर्तनहरू देखिए त, माउरीको चहल पहल के कस्तो छ र बच्चाहरूको अवस्था के कस्तो छ, अब चाहिँ म यो घारहरू खोलेर निरीक्षण गर्न गइरहेको छु। यहाँ देखिराख्नु भएको छ मैले यसको ढकन खोलिसकेको छु। अब चाहिँ मैले यो भित्रको अवस्था के कसो छ म चेक गर्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ मैले यसरी काठको टुक्रा यसरी माथि राखिदिएको थिएँ र यसमा चाहिँ यसरी मैनहरू जोडेको छ। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ 10 फ्रेम पुरानै छ र यतापट्टि जतापट्टिबाट ग्याप छ म त्यतैपट्टिबाट यो फ्रेमहरू निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ अहिले चाहिँ माउरी अलि रिसाइरहेको छ। ल यहाँ देखिराख्नु भएको छ मैले अहिले चाहिँ अर्को चाहिँ फ्रेम निकालेको छु। ल यहाँ देखिराख्नु भएको छ यो चाहिँ भाले कोस हो र यति बेला भाले हाल्ने सिजन हो। ल यहाँ देखिराख्नु भएको छ। ल यतापट्टि चाहिँ कर्मी माउरीको बच्चा भने यतापट्टि चाहिँ भाले। ल यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ यो गोलाहरू वृद्धि गर्ने समय भएको कारणले यो भाले कोस पनि चाहिन्छ, त्यस हुनाले यो हटाउनु हुँदैन। ल यहाँ देखिराख्नु भएको छ। मैले एउटा घार माउरी निरीक्षण गरिसकेको छु र अब चाहिँ म अर्को घार निरीक्षणको लागि म यहाँ माथि आएको छु र अब चाहिँ मैले छेउको घारको माउरी निरीक्षण गर्दैछु। ल यहाँ देखिराख्नु भएको छ मैले यसमा पनि यसरी यो काठको टुक्रा न्यानोको लागि राखिदिएको थिएँ। ल यहाँ देखिराख्नु भएको छ यसमा पनि यो मैन जोडेको छ। अब चाहिँ मैले यसको ढक्कन खोल्दैछु। ल यसमा पनि माउरी त भरि भराउनै छ, तर के कस्तो छ यो बच्चाहरूको अवस्था अब चाहिँ चेक गर्न लागिरहेको छु। तेरिका ल यहाँ देखिराख्नु भएको छ यसको चाहिँ कमजोर भएको कारणले यसरी टुक्रा निस्क्यो। ल यहाँ देखिराख्नु भएको छ बर्बादै भयो यो चाहिँ। र यो इनर बोर्ड चाहिँ म आफै बनाएको थिएँ, यो अलिक कमजोर खालको काठको भएको कारणले यसरी यो किल्ला फुट्किएको छ। ल यहाँ देखिराख्नु भएको छ यो पलाइ त ठिकै छ। ल अब चाहिँ मैले यसमा यो बच्चाहरूको अवस्था के कस्तो छ चेक गर्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ माकुराले यसरी जालो पनि बनाएर रहेछ। ल सबभन्दा पहिला चाहिँ मैले यो डमी बोर्ड निकाल्दैछु, यसलाई चाहिँ डमी बोर्ड भन्ने गरिन्छ। ल यहाँ देखिराख्नु भएको छ यो डमी बोर्ड निकाल्ने क्रममा माउरीले यसरी खिल काट्दैछ हातमा, धपाएको यो खिल गर्न चाहिँ पाएन। ल अब चाहिँ मैले यसमा यो बच्चाहरूको अवस्था के कस्तो छ अब चाहिँ चेक गर्न लागिरहेको छु। माउरी एकदम रिसाइरहेको छ र यतापट्टि छेउको फ्रेममा चाहिँ बच्चा अलिक कम हुने हुनाले म बिचकै फ्रेम निकालेर चेक गर्न लागिरहेको छु। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो फ्रेम निकालेको छु र बच्चाहरू चाहिँ एकदम राम्रो रहेछ यसमा पनि। ल यहाँ देखिराख्नु भएको छ यतापट्टि भाले हुर्काइसकेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। ल।
यहाँ देखिराख्नु भएको छ, बच्चा चाहिँ एकदम राम्रो छ र यति भएपछि अरू हेर्नै परेन। अर्को नयाँ इनर बोर्ड लिएर आएको छु। ल, यहाँ देखिराख्नु भएको छ। र त्यस्तै गरी यो चाहिँ अलिक टाइट भएको कारणले मैले अर्को यो पुरानो लिएर आएको छु। अब चाहिँ मैले यो राख्दैछु। ल, यहाँ देखिराख्नु भएको छ, यसरी यो साइडको डमी बोर्ड राखिदियो भने चाहिँ यतापट्टि यो खाली भागमा चाहिँ चाका बिगार्न पाउन्न र त्यसको लागि चाहिँ यो यसरी इनर बोर्डको प्रयोग गर्ने गरिन्छ। ल दर्शकबिन, अब चाहिँ मैले यो फार्मको सबैभन्दा कान्छो र सबैभन्दा थोरै माउरी गोला भएको घार निरीक्षण गर्दैछु। ल, यहाँ देखिराख्नु भएको छ, यो चाहिँ 5 फ्रेमवाला घार हो। अब चाहिँ त्यहाँ के कस्तो छ त म त्यहाँ नजिक गएर हेर्न लागिरहेको छु। ल, अहिले भने म सबैभन्दा थोरै माउरी गोला भएको घारनिर आइपुगेको छु। अब चाहिँ म यसमा के कस्तो छ त माउरीको अवस्था, माउरीको गतिविधि अब चाहिँ म चेक गर्न लागिरहेको छु। यो घार पनि सानो 5 फ्रेमवाला घार हो र माउरीको आवत जावत पनि एकदमै कम मात्रै गरेको छ। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ माउरी एकदम थोरै भएको कारणले माउरीको आवत जावत पनि एकदमै कम मात्रै गरेको छ। अब चाहिँ मैले यसको ढक्कन खोलेर चेक गर्न लागिरहेको छु। ढक्कन खोलिसकेको छु। ल, अब चाहिँ मैले बोर्ड उगारेर हेर्दैछु। ल, यहाँ देखिराख्नु भएको छ, फ्रेम चाहिँ 4वटा छ यो भने माउरी चाहिँ लगभग लगभग 3 फ्रेममा पुरा नै होला जस्तो लाग्यो। ल, यो चाहिँ चौथो फ्रेम। ल, यसमा चाहिँ भर्खर यो सानो चाका बनाएको रहेछ। ल, यहाँ देखिराख्नु भएको छ, यसमा माउरी एकदम थोरै भए तापनि बच्चा चाहिँ राम्रै हालेको रहेछ। ल, यहाँ देखिराख्नु भएको छ, रोग किराहरू केही पनि लागेको छैन। ल, यहाँ देखिराख्नु भएको छ, बच्चा एकदम राम्रो छ, यत्तिको भनेको राम्रै हो। र त्यस्तै गरी यो यताको अर्को फ्रेममा पनि ठिकै छ बच्चाहरू। ल, यो चाहिँ हाम्रो यो फार्मको सबभन्दा थोरै माउरी। ल दर्शकबिन, अहिले चाहिँ म यहाँ घरमा आएको छु र अब चाहिँ म यता मासतिर राखेको माउरीहरू निरीक्षण गर्नेछु भने यता हजुरआमाले चाहिँ बुढीले चाहिँ यहाँ गन्जी आजलाई नास्ता उसिन्नको लागि यसरी धोएर ल्याउनु भएको रहेछ। यसमा करेला पनि मिसाउनु है, करेला मिसाउनु, पेडालु मिसाउनु, सुन्नुभयो कि नै?
मिसाएको छु, चारवटा मिसाएँ।
हँ?
चारवटा करेला हालिसकेको छु।
चारवटा? खै कस्ता करेला उ गर्नुभयो? पकाइसक्नुभयो र? पकाइसक्नुभयो र?
पकाएको छैन, हालेछु मात्रै।
कहाँ हाल्नुभएको छ?
करीमा।
ओहो। ल, यो चाहिँ करेला आजलाई नास्ता उसिन लाग्नु भयो रहेछ। ल, यहाँ देखिराख्नु भएको छ। यो पेडालु अलि राम्रोसित धुनु है।
हँ?
अलि राम्रोसित धुनु यो पेडालु।